प्रकाश भाइको पनि जित छ, शम्भु राईको पनि जित छ। जुझ्ने बाज्ने मेरो हैसियत पनि होइन, मसँग त्यो क्षमता पनि छैन। होइन, कुनै पनि सृजनाको त्यो अस्तित्व मेटिनुहुन्न भन्ने कुरा हो। मुद्दा हालेको थिइनँ मैले।
उजुरी दर्ता गर्नुभएको थियो।
एकदम डरलाग्दो स्थिति बनाएर जाने हाम्रो कुनै हुनै होइन। अब यसमा कसले हार्यो कसले जित्यो भन्नेतिर होइन। प्रकाश भाइसँग हामी त झन्डै झन्डै दुई तिन दिन दुई तिन दिनमा हाम्रो भेटघाट भइरहन्थ्यो।
दाइ, तपाईँलाई स्वागत छ अनलाइन टिभी नेपालमा।
धन्यवाद। यो अनलाइन टिभी मार्फत सम्पूर्ण आम दर्शक महानुभावहरूलाई आजको जुन एउटा विषयवस्तुको अन्त्य भएको छ, जुन विवादित विषय थियो भन्ने सबैलाई लागेको थियो, त्यो गलबन्दी र आउनाचौ साथी हो को भाका बारेमा त्यसको विवाद अन्त्य भएको छ। त्यो भन्ने एउटा चाहिँ कसरी अन्त्य भयो भन्ने एउटा विषयमा यहाँले अनलाइन टेलिभिजन मार्फत जानकारी गराउने एउटा समय दिनुभएको छ, मौका दिनुभएको छ। धन्यवाद।
पहिलेदेखि नै दाइको माग पनि त्यही थियो, गीतमा मेरो नाम आओस्, मलाई पैसा केही चाहिँदैन भन्ने माग नै थियो। आज त्यसको टुङ्गियो, त्यसको समाधान भयो आज।
होइन, कुनै पनि सृजनाको त्यो अस्तित्व मेटिनुहुन्न भन्ने कुरा हो। त्यो अस्तित्व मेटिनु हुँदैन र सृजना गरिएको कुराको त्यो यथास्थितिमा रहनुपर्छ। पुनर्सृजना गर्न पाइन्छ स्वीकृति लिएर। त्यो कुराहरूमा त कुनै विवादै भएन। जसले स्वीकृति लिएर गर्छ त्यसमा कुनै विवाद भएन। त्यही हो, मैले अब सिर्जनाको अस्तित्व कुनै स्रष्टा सर्जकहरूको सिर्जना अस्तित्व हुनुपर्छ भनेको थिएँ। त्यो अस्तित्व अब जस्तो सङ्गीत शम्भु राई, पुनः सङ्गीत प्रकाश सपुत भाइ, हामी दुवैले आफूलाई आफ्नो सिर्जनालाई सशक्त रूपमा राखेका छौँ। प्रकाश भाइको पनि जित छ, शम्भु राईको पनि जित छ, हामी सङ्गीत प्रेमी स्रष्टा सर्जकहरू सबैको जित छ। केही प्राविधिक कुराहरूको तलमाथि थियो, त्यो तलमाथिलाई हामीले मिलाएका छौँ। अब यसमा कसले हार्यो कसले जित्यो भन्नेतिर होइन। सिर्जना सबैको उत्तिकै महत्त्वपूर्ण हुन्छ। यो पक्ष र विपक्षको कुरा होइन। गीत सङ्गीतमा लागिरहने इच्छा जो जसले गर्नुभएको छ, गरिएको छ र निरन्तरता छ, लागिराखिएको छ, त्यसलाई एउटा चाहिँ सबैको स्रष्टा सृजनामाथि सबैको उत्तिकै महत्त्व होस् भन्ने कुराले यति हामी छलफलमा आयौँ र यो छलफल हाम्रो एकदमै सकारात्मक, हार्दिकतापूर्णले हाम्रो सहमति भएको छ। अब प्रकाश भाइसँग हामी त झन्डै झन्डै दुई तिन दिन दुई तिन दिनमा हाम्रो भेटघाट भइरहन्थ्यो। हामी हेरिरहेका थियौँ, अब देखिरहेका थियौँ, अब निकै तातिरहेको थियो। त्यो चाहिँ कस्तो भने हाम्रो अलिकति प्राविधिक कारणले, कहिले भाइको सुटिङहरू कारणले, कहिले मेरो कारणले अलिकति हामी समयहरू अलिकति मिलाउन सकिरहेका थिएनौँ। तर हाम्रो वार्ताहरू अथवा हामी बिचमा चाहिँ एकदम हार्दिकतापूर्ण हाम्रो सहमतिहरू गर्ने कसरी जाने दाइ, अब यो एउटा संयोग भनौँ अथवा के भनौँ, कहिलेकाहीँ हिँड्दै जाँदाखेरि गर्दै जाँदाखेरि यस्तो हुँदो रहेछ भने मैले हो त्यस्तो हुन्छ, त्यस्तोलाई करेक्सन गर्दै जानुपर्छ भाइ। ममा पनि त्यस्तो आउँछ, मैले पनि त्यस्तो, मेरो पनि त्यस्तो हुनसक्छ। अब त्यसलाई चाहिँ हामीले सहर्ष स्वीकार्दै हाम्रो कमी कमजोरीलाई सच्याउँदै हामी अघि बढ्नुपर्छ। त्यही नै हाम्रो महानता हुन्छ, त्यही नै हाम्रो चाहिँ एउटा भनौँ न आफूले लिएको आफूले सोचेको इच्छाहरू पुरा गर्नको लागि करेक्सन गर्दै जानु नै हाम्रो महानता हुन्छ भनेर हामी सरसल्लाह गरिरहेका थियौँ।
त्यही त, तपाईँहरूको भेटघाट पनि भइरहेको थियो, छलफल क्रम चलिरहेको थियो, त्यसमै जातीय विवाद आयो।
होइन, यो त यस्तो रहेछ, कस्तो भने अब हाम्रो अन्तर्कुनामा हामीहरू जुन किसिमको हाम्रो आत्मीयता छ, त्यो हाम्रो आत्मीयता हामीसँगै छ, हामीमा त्यस्तो कुनै त्यस्तो फरक थिएन। तर अब एउटा आयो, बाहिर आयो, आइसकेपछि कतिले अब आफ्नै ढङ्गले त्यो विश्लेषण व्याख्या गरिराख्नु भएको थियो। अब कतिजनालाई अब कुन ठाउँबाट के गरिराख्नु भएको छ सबैलाई हामीले त्यसको उत्तर दिन पनि सकिँदैन थियो, होइन? कसले कहाँ कसरी बोलिरहेछ त्यो पनि भन्न सकिँदैन थियो। किनभने प्रत्येक यत्रो यो चाहिँ अब यत्रो संसारमा कुन कुनाबाट के भनिराख्नु भएको छ त्यो त साध्य हुँदैन। त्यो अब उहाँहरूको कुराहरू भए, तर हामी बिचमा त्यस्तो कुनै उ थिएन। अब जातिको बारेमा जुन किसिमले अब छलफल बहसहरू कहाँबाट आयो, कसले भन्यो, कसले भन्यो, अब त्यसमा पनि हाम्रो त कुनै दोष छैन, हामीले त भनिसकेका छौँ, हाम्रो कुनै यसमा उ छैन। अब जसले उठाउनु भएको छ, मैले पटक पटक भनि नै रहेको थिएँ, हामीलाई कित्ताकाट नगरियोस्, को पूर्व को पश्चिम को उत्तर को दक्षिण होइन, हामी सबै नेपाली हौँ।
हैन। यो संसारको कुनै पनि चोइटामा, पृथ्वीको कुनै एउटा भागमा बसेर हामी बसे तापनि नेपाली हो भने हामी नेपाली हौँ, देश हाम्रो नेपाल हो, हाम्रो भाषा संस्कृति नेपाली हो। त्यसको संरक्षणको लागि सबैजना लागेको छ, त्यसलाई सम्वर्धन गर्ने सबैजना लागेको छ। त्यसको माया मोह ममता सबै कुरालाई चाहिँ अँगालेर हामी हिँडेको मान्छेमा यसलाई कित्ताकाट नगरौँ भनेर मैले पटक पटक भनि पनि रहेको हो। अब त्यो कुनै एउटा कहीँबाट एउटा चाहिँ हुन्छ नि, कहिलेकाहीँ त्यो एउटा उसमा चाहिँ नि केही न केही कुराहरू खराबीहरू पनि आउँदो रहेछ हैन। सँगै हिँड्ने साथीमा पनि कुनै कुनैको अलिकति खराब नियतहरू हुन्छ हैन। अब एउटा यही संसारभरि पनि अब सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सबैको भावना एउटै नहुन सक्छ। धेर र थोर अलिकति तल र माथि, दाहिने र बायाँ भन्ने, अघि र पछि भन्ने कुराहरूको सोचहरू आउँदो रहेछ। तर त्यो सोच एउटै भइदिएको भए आज हामी यति धेरै समयसम्म हुन्थेनौँ। अब त्यो कुरा त अब त्यो सकिसक्यो। हामीमा पहिला पनि त्यस्तो कुनै मतभेद थिएन, अहिले पनि छैन, भोलि पनि हुँदैन। हामीले एउटा सम्झौता गरेका छौँ, त्यसै कारणले त सम्झौता वार्ता हो त, कहाँ नमिलेको मिलाउने कुराहरू भइरहेछ। अब तर अब अगाडि अगाडि अरूले नै डिसिजन गरिदिनुहुन्छ, बोलिदिनुहुन्छ, त्यसमा त हामी के भनौँ त, उहाँहरूलाई अब नबोल भन्नु पनि भएन। अहिले मिडिया आफ्नै हातमा छ हैन, संसार आफ्नै हातमा छ, त्यो आफ्नै हातमा भएको कुरालाई त हामीले कसरी रोक्न सक्छौँ र हैन। तर हामीमा त्यस्तो हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुँदैन। हामीमा त्यति एउटा पवित्र, किनभने हाम्रो लाइनै त एउटा हो। हाम्रो पेसा अथवा हाम्रो चाहिँ जुन अहिले गरिरहेको भोलि के हुन्छ त थाहा छैन, तर अहिलेसम्म त हाम्रो लाइनै त एउटा हो। त्यसले गर्दाखेरि हामीमा त्यत्रो एकदम एकदम डरलाग्दो स्थिति बनाएर जाने हाम्रो कुनै हुनै होइन। मात्रै अलिकति प्राविधिक कुराहरू अथवा फिलिङ्सहरूका अलिकति तलमाथि भएको हुनाले त्यसलाई कसरी इक्वल गरेर जाने, एकअर्काको अस्तित्वलाई कसरी सम्मानसहित जाने भन्ने कुरामा अलिकति केही तलमाथि भइरहेको थियो, त्यसले गर्दाखेरि मात्रै हो।
आज कहाँ बसेर यो विवाद टुङ्गियो र को को उपस्थित हुनुहुन्थ्यो?
आज हामी नेपाल सरकारको रजिस्टर कार्यालय प्रतिलिपि ऐन अधिकार प्रतिलिपि अधिकार अफिस छ, कार्यालय अफिस छ घट्टीकुलामा। रजिस्ट्रारज्यूको अफिसमा बसेर साङ्गीतिक सङ्घ नेपाल, रोयल्टी सङ्कलन समाज अनि लोकदोहोरी प्रतिष्ठान र सङ्गीतकर्मी सङ्घहरू मिलेर उहाँहरूको रोबरमा बसेर सहमति गरियो।
आम दर्शकहरूले तपाईलाई नै गलत देखाइरहनु भएको थियो होइन, कहाँ गीत चोरिएको छ, कहाँ गीत मिलेको छ भन्ने दर्शकहरू पनि धेरै हुनुहुन्थ्यो। आज आएर तपाईँले जे माग गर्नुभएको थियो त्यो माग नै पुरा भयो।
होइन, आम दर्शकज्यूहरूको त आफ्नो भनाइहरू उहाँहरूको आफ्नो स्वतन्त्र छ होइन, उहाँहरूप्रति मेरो कुनै त्यस्तो ऊ छैन। उहाँहरू नै हो हामीलाई जेसुकै भने पनि उहाँहरूले हामीलाई कलाकार बनाएको हो, उहाँहरूले नै हामीलाई यो स्थितिमा ल्याइदिएको, कलाकार शम्भु राई, कलाकार प्रकाश सपुत भनेर उहाँहरूले बनाएको। उहाँहरूले गाली गरे पनि हामीलाई त ठिकै छ, नमस्कार नै भन्छौँ। माया गरे पनि ठिकै छ, नमस्कारै छ होइन। जे गरे पनि उहाँहरूकै त हो। हामी विदेशी होइन, हाम्रो देशमा हामीले हिँड्ने डुल्ने के अरे हाम्रो विदेशी भूमि होइन, हाम्रो संस्कार संस्कृति विदेशी होइन। उहाँहरूले दिएको माया ममता अब हामी जहिले पनि शिरमाथि राखेर हिँड्छौँ। गाली गर्नुभएको छ भने पनि मायाले गाली गर्नुभएको होला होइन। उहाँहरूले अब आफ्नै छोरा भाइ साथी सम्झेर हे तिनीहरूलाई त भनेर माया गरेर भनेको होला, त्यसो नगर है, तिमीहरू मिल्नुपर्छ है भन्नुभएको होला। अब कतिले अब नमिल्नु भन्ने खालको त पक्कै भन्नुभएको होइन होला, काहीँ हामीलाई अब तिमीहरू अलिक गल्ती गर्दैछौ त्यसो नगर भन्नुभएको होला। त्यसमा कुनै ऊ छैन। जे भने पनि होइन, मारिदिन्छु भने पनि ए माया गर्छु भनेकै सम्झिन्छु म। तँलाई अहिले म ठिक पार्छु भने पनि ए मलाई ठिकै छ, मलाई नै राम्रो बाटो देखाउनु भएको हो भन्ने सम्झिन्छु म। जे भने पनि उहाँहरूको अब उहाँ कुन ठाउँबाट मलाई भन्नुहुन्छ, गाली गर्नुहुन्छ, माया गर्नुहुन्छ, मैले देखेको छैन, भेटेको छैन, अथवा देखे पनि भेटे पनि मैले चिन्दैन, उहाँहरूले चिन्नुहुन्छ होला। अब के गर्ने, अब म सबैसँग त्यसरी मेरो जुझ्ने बाझ्ने मेरो हैसियत पनि होइन, मसँग त्यो क्षमता पनि छैन र मेरो जीवन त्यस्तो पनि होइन। म एउटा सामान्य परिवार, गरिब किसानकोबाट एउटा 18 महिनाको हुँदा म टुरो भएर आएको मान्छेले एउटा नेपाली गीत सङ्गीतमा लागेर जे जति गरेँ यसमा अब सही भए पनि गलत भए पनि मैले गरेको कामप्रति नेपाली सङ्गीतप्रति योगदानप्रति उहाँहरूले जस्तो मूल्याङ्कन गरे पनि हुन्छ, राम्रो भने पनि नराम्रो भने पनि मलाई लाखै छ।
केही समय अगाडि शम्भु राईले प्रकाश सपुतलाई मुद्दा हाल्ने भन्ने केही अनलाइनहरूमा समाचार आएको थियो, त्यो के वास्तविकता थियो? मुद्दा हाल्नु भएको थियो तपाईँले?
हालेको थिइनँ, मुद्दा हालेको थिइनँ। मुद्दा हालेको भए अदालतमा केसमा पुगिसकेपछि यति छिटै फिर्ता लिनु पाइन्छ र कम्तीमा त्यसको चाहिँ नि पत्र बुझाएको पनि 45 दिन कति दिन लाग्छ त्यहाँ त्यो ठाउँमा पुग्नु, फेरि उसको बाटो म्याद हुन्छ, हरेक कुरा छ। त्यो मुद्दा हालेको थिइनँ मैले।
उजुरी दर्ता गर्नुभएको थियो?
मैले कपिराइटमा आफ्नो दर्ता गरेको थिएँ, मेरो गीत यो हो, यस्तो हो, यसरी अलिकति मिल्न गएको छ भनेर कपिराइट मैले त्यो फर्काइसकेको छु। त्यो म तपाईँलाई पढेरै सुनाइदिन्छु नि, हुन्छ, जे जस्तो भएको कुराहरू। अनि यसमा लामो विवाद गर्नुभन्दा पनि, प्रश्न गर्नुभन्दा पनि हामी गायक सङ्गीतकार, यो प्रेस विज्ञप्ति है, हामी गायक सङ्गीतकार शम्भु राई र गायक प्रकाश सपुत बिचमा हालै प्रकाश सपुतद्वारा प्रकाशित लोकदोहोरी गीत गलबन्दीको विषयमा देखा परेको असहमति र सो विषयमा नेपालको साङ्गीतिक बजार र सामाजिक सञ्जालमा आएका विविध कुराहरूप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। उक्त विषयलाई सम्बोधन हुने गरी हामी दुवै पक्षबीच नेपाली सङ्गीत क्षेत्रका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको रोहबरमा निम्नलिखित बुँदाहरूमा सहमति भएको कुरा सम्पूर्ण सञ्चार माध्यम तथा नेपाली गीत सङ्गीत प्रेमी जनसमुदायहरूको जानकारीको लागि यो प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ। सहमति भएका बुँदाहरू: प्रकाश सपुतको लोकदोहोरी गीत गलबन्दी बोलको गीत लय र सङ्गीतको नाम सन्दर्भमा छलफल हुँदा शम्भु राईबाट विगतमा प्रकाशित भएको देउसी भैलो गीतमा रहेको आऊ नाचौ साथी हो कम्बर कसेर दुई दिनको जिन्दगी बिताउँ हाँसेर भन्ने लयसँग प्रकाश सपुतद्वारा प्रकाशित गलबन्दी बोलको गीतको गलबन्दी पछ्यौरी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर भन्ने अंशमा लय मिल्न गएको देखिएको लोकदोहोरी गलबन्दी बोलको गीतको सङ्गीत सिर्जना शम्भु राई र पुनः सङ्गीत सिर्जना प्रकाश सपुत हुने गरी युट्युबको हकमा प्राविधिक रूपमा मिल्ने सम्म शम्भु राईको नाम समावेश गरी सच्याउने तथा अन्य प्रकाशन गरिने क्षेत्रमा सोही बमोजिम नाम समावेश गरी गलबन्दी बोलको गीतलाई प्रकाशन गर्ने। दुईमा गलबन्दी गीतको हालसम्मको तथा अब उपरान्त समेत कुनै पनि माध्यमबाट युट्युब लगायत अन्य डिजिटल माध्यमहरूबाट प्राप्त हुने आर्थिक अधिकार, प्रतिलिपि अधिकार तथा स्रष्टा, उत्पादक, प्रस्तोताले पाउने रोयल्टीमा प्रकाश सपुतकै अधिकार रहने र शम्भु राईले कुनै पनि आर्थिक अधिकार एवं प्रतिलिपि अधिकारमा दाबी नगर्ने साथै अन्य कुनै पनि डिजिटल प्लेटफर्महरूले उक्त गीतको सङ्गीत मिल्न गएको भनी दाबी गरेमा सो समस्यालाई दुवै पक्षले सहजीकरण गर्ने। शम्भु राईले यस गलबन्दी बोलको गीतको सन्दर्भमा मिति 2076 3/5 मा नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा तथा अन्य सङ्घ संस्थामा निकायमा दिनुभएको निवेदनलाई यसै सहमतिका आधारमा फिर्ता तामेलीका लागि समेत निवेदन दिने। निम्न सामाजिक सञ्जाल तथा सञ्चार माध्यमहरूमा आएको र आउने तथा आउन सक्ने भ्रमित विषयवस्तु र समाचारहरूलाई यसै सहमतिको विषय समावेश गरी खण्डन हुने तथा सहमति जानकारी गराउने। गायक शम्भु राई, गायक सर्जक प्रकाश सपुत, इति सम्म 2076 साल असार 11 गते रोज 4 शुभम। यिनै हुन् हाम्रो।
प्रेस विज्ञप्ति।
हजुर, अब सकियो, यति नै हो। जे जति अब तपाईँहरूले पनि यसको बारेमा के होला कसो होला अथवा यस्तो उता फेसबुकमा पनि यस्तो उस्तो जेसुकै भने पनि हामी मिलिसकेपछि कसैलाई त्यो त्यति जरुरी छैन जस्तो लाग्छ होइन। तैपनि अब तपाईँहरूको अब होइन अब राम्रो भएछ, शुभकामना, धन्यवाद। सङ्गीतकर्मीहरूको चेतना पनि रहेछ होइन, कसैले मिलाउन सके पनि नसके पनि आफै पनि त्यस्तो समस्याहरूको समाधान गर्न सक्नुहुँदो रहेछ भन्ने एउटा त्यति बुझिदिनु भयो भने हार्दिक शुभकामना दिनुभयो भने हामी खुसी हुन्छौँ, होइन? हाम्रो समस्या हामी समाधान गर्न सक्दो रहेछौँ भने एउटा यसले पनि पुष्टि गर्छ। र आगामी दिनमा आउने सर्जकहरूको जुन सिर्जनाहरू हुन्छन् ती सिर्जनाहरू एकदमै उत्कृष्ट हुनेछन् र आफ्नो सिर्जनामा विश्वास गर्नुहुनेछ र अरूकोमा भन्दा पनि आफ्नोमा बढी केन्द्रित हुनुहुनेछ भन्ने एउटा सन्देश पनि हो यो, होइन? अब कहीँ कतै संयोग त्यस्तो भएछ भने करेक्सन गर्नुपर्ने रहेछ भन्ने कुरा पनि एउटा सन्देश हो। मिल्छ, गल्ती हुन्छ मान्छेको, तर थाहा पाइयो भने आफैले करेक्सन गर्ने, थाहा पाइएन भने पनि कसैले देखाइदियो भने त्यसलाई हार्दिकतापूर्ण स्वीकार्ने, होइन? त्यस्तो एउटा माध्यम पनि, बाटो पनि खुल्यो, होइन? मेरो जबरजस्ती भन्ने कुराहरू आएन कि हामी सबै सबै कुरा सर्वोपरि होइनौँ। त्यसले गर्दाखेरि एकअर्कामा हार्दिकता एउटा हातेमालो गरेर जाने एउटा माध्यम बाटो पनि खुलेको छ। स्रष्टा सर्जकहरूको लागि यो राम्रै हुन्छ भन्ने मैले विश्वास गरेको छु। त्यसैको आधारमा आज हाम्रो सहमति भयो अथवा एउटा चाहिँ सार्वजनिक गर्ने एउटा समय आयो। सहमति त हामी पहिल्यैदेखि थियौँ, दाइ यसलाई कसरी सटडाउन गर्ने, कसरी कुन माध्यमबाट भने एउटा त्यो हुन्छ नि त्यो। अब मेरो कुरा यहाँनिर मैले मात्रै भन्दाखेरि पनि भाइलाई, प्रकाश भाइलाई अलिक नपच्ला अथवा मन नमिल्ला, अब भाइले भनेको कुरा पनि मलाई अलिक असहज होला, तर कसैले यहाँबाट यो बिन्दुबाट यति यति यतिबाट यसरी जाने भनेर भनिदिँदाखेरि त्यसमा त अब सबैको सहमति, सबैले दिएको सल्लाह सुझाव, सबैको अनि रहबरमा बसिएपछि त त्यो मान्नुपर्छ, मानियो। यसमा कुनै ठुलो कुरो त्यस्तो दुर्घटना भएन। अनि विभिन्न किसिमको शङ्का उपशङ्काहरू, विभिन्न आरोप प्रत्यारोप गर्ने हामीले गरेका छैन, हामीले भनेको छैन। अब अरू आफू आफू भनाभन हुनुहुन्छ भने हामी त्यसको जिम्मेवारी हामी पनि छैनौँ, हामी छैनौँ, त्यति हो। धन्यवाद।
हस् दाइ, समय र संवादका लागि तपाईँलाई विशेष धन्यवाद।
Thank you. Online टिभीलाई पनि धेरै धेरै धन्यवाद। अब न्युजहरू तपाईँहरूले राम्रो राम्रो दिनुहोस्, अब राम्रो सिर्जनाको राम्रो राम्रो समाचारहरू पनि दिनुहोस्, होइन? अब विवादको अलिकति यस्तो उस्तो अलिक खालि दुर्घटनाको यस्तोहरूको मात्रै गर्दाखेरि त्यहाँ चाहिँ तुरुन्तै इभेन्टहरूको मात्रै गर्ने होइन कि सिर्जना के हुँदैछ, शिक्षा के हुँदैछ, होइन, विकास के हुँदैछ, होइन, त्यस्तोतिर पनि दिनुहोस्। त्यताको पनि जनताले यसो होइन बुझ्छन्, ए फल्ना ठाउँमा विकास हुँदै रहेछ, फल्नाले राम्रो काम गरेको रहेछ, होइन, फल्नाले चाहिँ राम्रो शिक्षा क्षेत्रमा काम गरेको छ, यस्तो कुराहरू पनि दिनुहोस्। तपाईँहरूको अनलाइन टिभीको भविष्य उत्तरोत्तर प्रगति होस्। धन्यवाद।
हस् दाइ, धन्यवाद।